मेरो गाडी हो भनेर भनेको यसले।
भर्खरै गएको हो यो गाडी त, भर्खरै उडेको। भर्खरै गएको।
के भयो? निदायो कि नराम्रो चिजले चाहिँ उ गर्यो कि होइन?
भर्खरै यतै गएको।
झ्याप्प निदाउनु नि पायो।
यहाँ
सेकेन्ड मात्र निदायो नि त गयो
केही भयो होला क्या। यत्रो बाटो कहाँ बिगार्ने, त्यत्रो बाटो कहाँ बिगार्ने?
एक झापड हाल्नु
होइन, भन्न चाहिँ उसले चाहिँ यस्तो बाटोमा कसरी मेरो गाडी हो, मैले
गयो त मेरो
भनेको।
होइन भनेको
गयो त भन्ने नै।
यति बेला म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 6 को क्वाङदीगरा भन्ने स्थानमा आएको छु। दर्शकवृन्द, लु 1 ज 1834 नम्बरको यो जीप करिब 3-4 मिटर तल खसेको छ बाटोबाट। हामी यसबारेमा रिपोर्टिङ यहाँहरूमा तयार गर्दैछौँ। गाडी छेदविच्छेद अवस्थामा हामी देख्न सक्छौँ र हामीले जानकारी पाएअनुसार र प्रत्यक्षदर्शीहरूले भनेअनुसार गाडीमा जम्माजम्मी चालकसहित 6 जना सवार रहेको हामीलाई जानकारी प्राप्त भएको छ, जसमा एकजना चालक भने दुईजना दिदीहरू हुनुहुन्थ्यो भने सही गाडीमा 3 जना साना साना बालबालिकाहरू रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ प्रत्यक्षदर्शी जो गाडी पल्टिएको जसले देख्नुभयो हामी उहाँहरूसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, जुन गाडी खसेको छ, गाडी खसेको देख्ने प्रत्यक्षदर्शीहरूसँग पनि म कुराकानी गर्नेछु। दाइ नमस्कार।
नमस्ते।
अनि कति बेला देख्नुभयो यो गाडी खसेको चाहिँ?
यो हामी उता पोलतिर थियौँ, कटिङ गर्दै थियौँ, उतादेखि सोलो आएको गाडी, त्यस्तो केही स्पिडमा नै आएको होइन, हेर्दा हेर्दै
जस्तो शान्तिपुर बजारबाट गाडी यता आउँदै थियो है?
हजुर हजुर।
अनि तपाईँहरूले मासु काट्दै गर्दा के भयो त्यसपछि?
त्यहाँबाट हामी त्यहाँबाट हेरेको थियौँ बाटो बन्द छ भनेको, फेरि त्यसपछि बाटो खुलो है भनेर हेर्दाखेरि त उतादेखि आयो गाडी, हेर्दा हेर्दै त्यसपछि यहाँबाट धेरै नै होइन, स्पिडमा नै आएको थिएन, हल्का आएको, त्यहाँ तल्तीतिर तल झऱ्यो।
त्यसपछि तपाईँहरूले त्यहाँ गाडीबाट दिदीहरूलाई निकाल्नुभयो होला?
दिदीहरू हामी यहाँ आउँदाखेरि दिदीहरू पहिले निस्किसक्नुहुन्थ्यो।
गाडीमा चाहिँ कतिजना सवार हुनुहुन्थ्यो?
दाइ कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्थ्यो भन्नु दाइ?
5जना।
5जना है?
5जना हुनुहुन्थ्यो।
चालकसँग 6 जना भन्ने बुझ्नमा आएको छ है। उहाँहरूको अवस्था कस्तो छ? अब उपचारको लागि त पठाइसकेको अवस्था छ, हामीले पनि देख्यौँ होइन?
लगभग सामान्य छ भन्नु।
तपाईँहरू त अलि नजिकबाट निहाल्नु भएको व्यक्ति हुनुभयो।
एकजना बच्चा चाहिँ अलिकति यस्तो टाउकोमा ठोकिया रहेछ, त्यो चाहिँ अलिकति घाँटीको यस्तो अलिकति उयस भयो होला नि, हकानी होला नि, अरू चाहिँ सबै ठिक छन्। अलिअलि कचाकुचुक अलिअलि त चोट त ठोकिएको त सामान्य।
चोट लागेको छ है। अब के लाग्छ त, के कारणले चाहिँ यस्तो ठाउँमा चाहिँ गाडी खस्यो त, के कारण होला, के लाग्छ हजुरलाई?
खै अब सिम्पलै देखिन्छ ड्राइभरहरू पनि होइन, यस्तो मदिरा सदिरा सेवन गरेका पनि भेटिन्न। अब ड्राइभरले भन्छन् अब आँखा अलिकति झिलमिलायो यस्तो यस्तो भयो भन्छन्। सजिलो ठाउँमा चाहिँ आउँदै गर्दा स्पिड पनि त्यस्तो थिएन।
ओहो ओहो, ल साथीहरू हेर्नु त।
जीप त रूपकोटबाट त होइन कि उताबाट हो आएको।
एक झापड हाल्नु।
होइन, भन्न चाहिँ भनेको उसले चाहिँ यस्तो बाटोमा कसरी खाने? मेरो गाडी हो, मैले
गयो त मेरो गएको।
भनेको
के हो त? देशी गरेर मैले गाडी धरौँ भनेर सबैले सुने गयो त मेरो गयो भनेर। एक बच्चा कस्तो हुने के थाहा हुने, के थाहा छ त्यहाँ? टाउको ठोक के छ भरे गिदीले असर पऱ्यो। एकचोटि त काटे पनि मान्छे उठेर हिँड्छ नि यहाँ।
भनेको यसले भनेको
दुर्घटना भएकै छ नि त, बच्चा त बोलेकै छैन एउटा त।
कतिजना सवार हुनुहुन्थ्यो?
दुईजना महिला,
उता
दुईजना महिला अनि दुईटा बच्चा, तिनवटा बच्चा। अब मेरो गाडी मैले फालेँ भन्दा त त्यो मान्छेले गाडी फाल्न हजुर, गाडी अलिक उताबाट आएको गाडीले।
गाडी कताबाट आएको थियो दाइ? गाडी कताबाट आएको थियो? भनेपछि यहाँ ठाउँ त राम्रो छ नि होइन?
एकदम एकदम हेर्नु न, यस्तो ठाउँ यस्तो खुल्ला त
कि साइड दिने क्रममा हो कि यताबाट अरू गाडी जाने?
साइड दिने केही होइन, उसले खुल्ला लिएको हो, खुल्ला लिएको एकदम। यो त खुल्ला ल्याउँदाखेरि उसले जाना जानै हाले जस्तो सम्भव छ नि यहाँ देख्दाखेरि हेर्नु न।
त्यही भनेको अहिले।
त्यही बोल्ने हो, के बोल्ने हो?
गाडी त हामीलाई हाल्यो त, यति साह्रो त हाल्यो होइन, थाहा
होइन क्या, यहाँबाट
मैले
यहाँबाट पनि अन्धारो है।